पूर्व प्रधानमन्त्रीलाई थुन्ने कुरा होइन, दोषी जो भए पनि कानुनी दायरामा आउनुपर्छ। कसैलाई पनि राजनीतिक पूर्वाग्रहका आधारले या प्रतिशोधका कारणले कसैलाई पनि कानुनी झन्झटमा लिनु हुँदैन भन्ने कुरा आम नागरिकको कुरा पनि हो।
गृहमन्त्रीको त्यो जग्गा प्रकरण कसरी हेर्नु भएको छ सर?
अब यो त छानबिनको दायरामै छ, कानुनी कुरा हो, यस राज्यलाई चाहिँ त्यो अधिकार छ। यो हामी चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भनेरै बनेको सरकार हो। उहाँहरू हिजो सडकमा रहेरै गाली गरेरै, उहाँहरू चाहिँ आलोचना गरेरै यो देशमा केही गरेनन् भनेरै उहाँहरू आउनुभएको छ। हामी सबैले आशा गरौँ राम्रो होस्, विधिको शासन चलोस्, राष्ट्र र राष्ट्रियताको सुरक्षा होस्, रक्षा होस् र सबै जनताको आत्मनिर्णयको अधिकार सुरक्षा होस्, सुरक्षित होस् भन्ने हो। विशेष गरी म चाहिँ यो व्यवस्था बदल्नका निम्ति लड्ने क्रममा गोली लागेर घाइते भएको योद्धा भएका नाताले शहीद परिवारहरूले जो अप्ठ्यारो बेहोरी राख्नु भएको छ, थुप्रै घाइते अपाङ्ग योद्धाहरू जो जनयुद्ध जनआन्दोलनदेखि जेनजी आन्दोलनसम्मका सबै घाइते अपाङ्गहरू, बेपत्ता योद्धाहरू र शहीद परिवारहरू सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, राज्य अभिभावक बन्नुपर्छ। तर यो देश भ्रष्टाचारमा युक्त छ, यो देशमा धेरै समस्याहरू छन्।
मोबाइल आयो।
समस्याको समाधान विधिसम्मत तरिकाले सबैले विधिको शासन यो देशमा हुनुपर्छ भन्ने सबै नागरिकहरूको चाहना छ। हाम्रो पनि त्यही चाहना छ र हामीले संसदमा पनि हाम्रो भूमिका त्यही हुन्छ र त्यही आवाज हामी चाहिँ गुन्जायमान गराउँछौँ।
जस्तो तपाईँले यसो भन्दै गर्दा तपाईँहरूकै अध्यक्षको क्यान्टोनमेन्टको सम्पत्ति शुद्धिकरणमा जाने भन्ने विषय छ, कसरी हेर्नु भएको छ?
मान्यज्यू, जस्तै त्यो
आवश्यक हो अहिले?
अब यो कुरा तपाईँहरूले धेरै कुरा म पनि सामाजिक सञ्जालमा देखिराखेको छु। यो कुराको पछाडि धेरै तुक छैन, किनभने राज्यका चाहिँ निकायहरूले नै क्यान्टोनमेन्टमा गएर हरेक चाहिँ क्यान्टोनमेन्टका सदस्यहरूलाई भरपाई गरेर उहाँहरूलाई चाहिँ भत्ता वितरण गरिएको अवस्था हो। यसलाई मुद्दाका निम्ति मुद्दा बनाउने हो भने त जे पनि हुन्छ। सामाजिक सञ्जालमा देखेका छौँ, कतिपय हेर्नै नसकिने सुन्नै नसकिने कुराहरू पनि त्यहाँ छन्। तथ्य सत्य कुरामा यदि दोषी कोही पनि देखिन्छ भने कानुनी दायरामा आउनुपर्छ भन्ने स्पष्ट धारणा हो।
भनेको।
क्यान्टोनमेन्टको बारेमा छ, यो छानबिन चाहिँ हुनुपर्छ भन्ने तपाईँको माग हो।
जुनसुकै चिजमा पनि छानबिन गर्नका निम्ति राज्यलाई त खुल्लै छ नि। राज्यले त अझ चाहिँ हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हाम्रो चाहिँ पार्टीको संयोजकले त रोस्टममा उभिएर पनि भन्नुभएको छ, छानबिन मबाटै सुरु गर्नुहोस्, तर यो देशमा 46 सालभन्दा पछाडि सार्वजनिक पद धारण गरेका हरेकको चाहिँ अकुत सम्पत्ति छ भने छानबिन गरिनुपर्छ भन्ने कुरा भन्नुभएको छ। उहाँकै नेतृत्वमा भ्रष्टाचारका विरुद्धमा सामाजिक न्याय र सुशासनका लागि उहाँले हिम्मतका साथ काम गर्नुभएको भन्ने कुरा त आम जनतामा जगजाहेर नै छ नि।
गृहमन्त्रीको जग्गाबाट गृहमन्त्रीको जग्गा।
यो कुरा त तपाईँहरूबाट अझ प्रष्ट ढङ्गले तपाईँले राख्न सक्नुहुन्छ। साथीहरू बहु अपाङ्गता भएका, शारीरिक अपाङ्गता र चाहिँ सबै खालका जो चाहिँ 8 प्रकारका अपाङ्गता भएका विभिन्न प्रकारका नागरिकहरू हुनुहुन्छ, उहाँहरूले कष्टकर जीवन बेहोरी राख्नु भएको छ। उहाँहरूको जीवनलाई सम्मानपूर्वक बाँच्न पाउने आधार राज्यले बनाउनुपर्छ भनेर म त्यो क्षेत्रमा काम गर्दै आज विशेष गरी शहीद परिवारहरू, घाइते अपाङ्ग योद्धाहरू र बेपत्ता योद्धाहरू र भुइँ मान्छेहरूको क्षेत्रमा काम गर्दै यहाँसम्म पुग्दै गर्दा उहाँहरूको आवाज नीतिमा, ऐनमा, कानुनमा समेटिनुपर्छ र उहाँहरू सबैले सम्मानपूर्वक बाँच्ने वातावरण राज्यले बनाउनुपर्छ, राज्य अभिभावक बन्नुपर्छ भन्ने विषयमा नै मेरो सक्रियता छ र यही आवाज मैले संसदबाट बुलन्द गर्नेछु भने नीति ऐन र कानुनमा उहाँहरूको चाहिँ भावना र समस्याहरूलाई सम्बोधन गर्ने गरिकन नीतिमा समेट्नेका निम्ति भरपुर कोसिस गर्नेछु।
अब हजुरले अब विशेष गरी त अब देशकै रूपमा पनि र अहिले विशेष कैलाली क्षेत्र नम्बर 2 को लागि विकास र नीति निर्माणमा चाहिँ हजुरको मेन भूमिका के रहन्छ, छोटो बताइदिनुहोस्।
विशेष गरी देशभरि नै अहिले कुशासनले एकदमै जगजगी भएका कारणले अहिले नागरिकहरूले न्याय र विधिको शासन खोज्नु भएको छ। यो आम नागरिकहरूको माग हो। यसका निम्ति मैले पनि आवाज उठाउँछु कि व्यवस्था हामीले बदल्यौँ र जनताको जीवन अवस्था बदल्नुपर्ने आजको आवश्यकता हो। त्यसका निम्ति विधिको शासन जरुरत छ। भ्रष्टाचारीहरू जेलमा जानुपर्छ, चाहे जोसुकै हुन्। त्यसकारणले सरकारले सत्य तथ्य छानबिन गर्नुपर्छ। 46 साल पछिका चाहिँ सबै उच्च सार्वजनिक ओहदामा बसेका सबैको चाहिँ सार्वजनिक सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ। दोषी देखिने जोसुकै हुन् कारबाहीको दायरामा आउनुपर्छ। नागरिकले चाहेको यो हो। त्यसकारणले भुइँ मान्छेहरूको आवाज, उत्पीडितहरूको आवाज, जो खाना नपाएका, बस्न नपाएका र चाहिँ खाने पानी पनि नभएका विकट क्षेत्रहरू छन्, त्यो विकट क्षेत्रहरूका नागरिकहरूको सुविधाका निम्ति राज्यले काम गर्नुपर्छ र न्यायोचित ढङ्गले चाहिँ राज्यका चाहिँ बजेटहरू वितरण हुनुपर्छ भन्ने हाम्रो माग छ।
अहिले हप्तामा 2 दिन बिदा छ नि, सार्वजनिक बिदा, शनिबार पनि बिदा, आइतबार पनि बिदा छ। यस विषयमा चाहिँ हजुरको धारणा के छ?
अब अहिलेको सरकारले यो निर्णय लिएको छ। योभन्दा अगाडि पनि बाबुराम नेतृत्व हुँदा सायद एकचोटि निर्णय लिएको थियो, त्यो कार्यान्वयन भएको थिएन। हाम्रो नेपाली समाज र नेपालका जे संरचनाहरू छन्, हाम्रा जस्ता सिस्टमहरू छन्, यो सिस्टमका लागि नेपाली सामाजिक अवस्था जो छ, यो दुई दिनले अलिकति चाहिँ अझ हामीलाई केही कठिनाइ हुन्छ कि यो लागू हुन कठिनाइ हुन्छ, चुनौतीपूर्ण छ भन्ने लाग्छ। हेरौँ अब यो सरकारको निर्णय कसरी कार्यान्वयन हुन्छ, सरकारका राज्यका संरचनाहरूले कसरी कार्यान्वयन गर्छन्, नागरिकहरूले कसरी पालन गर्छन् र हामीलाई समाजमा कति सहज हुन्छ, हेर्दै जाउँ, लागू हुने कुरा हो।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई चाहिँ अब थुनामुक्त गर्ने भन्ने पनि त्यो अहिलेको अदालतले पनि दिइसकेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो जेनजी आन्दोलनमा त्यत्रो उहाँहरू नै सत्तामा हुनुहुन्थ्यो।
पर्छ।
भनेपछि क्यान्टोनमेन्ट प्रकरण संसदभित्र छिर्यो भनेदेखि तपाईँहरूले संसद अवरुद्ध गर्नुहुन्न।
क्यान्टोनमेन्टका कुरा मात्रै तपाईँ नगर्नुहोस् न। यो देशमा सार्वजनिक पद धारण गरेका जुनसुकै मान्छेहरू पनि दोषी देखिएछन् भने कारबाहीको दायरामा आउनुपर्छ। मेरै विषयमा छ भने पनि म तयार छु भनिसके पछाडि यसलाई किन विषय घुमाउनु पर्ने जरुरी छ है? संविधानमा, नीतिमा, ऐनमा, कानुनमा उहाँहरूलाई सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ र सबै अपाङ्गता भएका नागरिकहरूले, म आफैले सडकदेखि सदनसम्म बेहोरी राखेको छु, सबै अपाङ्गता भएका नागरिकहरूले जो अप्ठ्यारो सहनु परेको छ, यसलाई सजिलो बनाउनका निम्ति नीति, ऐन र कानुनबाट यो राज्यले सम्बोधन गर्नुपर्छ र सबै नागरिकले सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ भन्ने मेरो आवाज छ।
जस्तो मान्यज्यू, तपाईँले यति भन्दै गर्दा 76को आरोपमा प्रधानमन्त्री र गृहमन्त्री अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, 5000को जिम्मा लिएका प्रचण्डको के होला?
तपाईँहरूलाई थाहा छ, यो गणतन्त्र हजारौंको बलिदानबाट प्राप्त भएको हो। यही गणतन्त्रमा आज जेनजी नवयुवाहरूले आफ्नो सुन्दर भविष्य खोजिराख्नु भएको छ र यो खालको परिवर्तन भएको छ। न्याय प्राप्ति गर्नका निम्ति परिवर्तनका विश्वभरि संसारभरिको कुरा होस् या नेपाली इतिहासमा 104 वर्षसम्मको जहानिया राणा शासन होस् या 30 वर्ष पञ्चायत होस् या चाहिँ तपाईँको चाहिँ 240 वर्षको राजतन्त्रात्मक शासन अन्त्य गर्नका निम्ति भएको न्यायपूर्ण सङ्घर्षका क्रममा भएका बलिदानलाई राज्यले ओनरसिप लिइसक्यो र हामी यहाँसम्म पुगिसक्यौँ। हामी अझ पछाडि फर्केर हामी राजनीतिक मुद्दा इस्यु बनाएर विवादमा लैजानु हुँदैन। हामीले पनि सकारात्मक सन्देश जनतामा दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।